अहिलेको राजनीतिक अवस्था श्री छहरूको दिल खुसी बनाउन विदेशी गुप्तचरहरू राष्ट्रपति, प्रधानमन्त्री र सभामुख लगायत अन्य सांसदहरूसँग नेपाललाई कुन दिशामा लग्ने भनेर दिनरात दौडिरहेका छन्। तर हाम्रो देशका पाखण्डीहरू यतिसम्म गद्दार र घटिया रहेछन्, देशको सीमाको विषयमा पनि एकजुट हुन सकेनन्। थुक्क लाज पचेका भिखारी मगन्तेहरू, तिमीहरूको व्यक्तिगत स्वार्थ र राजनीति स्वार्थले 3 करोड नेपाली कहिलेसम्म पछि पर्ने? दिनहुँ नेपाली पछि पर्दैछ। सबका सब दलाल, लाचार, अधर्मी, आफ्नो पार्टीको गलत बाटो हुँदा पनि एक गिलास रक्सी र दुई चार चोक्टा मासु लुच्नको लागि चुप बस्ने गिद्धहरू आज तिमीहरू जस्तोले गर्दा नेपालीलाई विदेशी शक्तिले चारैतिरबाट घेरेको छ। यहाँ तपाई हामीले चुनेका कोही राजनीतिक दल देशभक्ति रहेनछन्। सबै आगामी चुनाव कसरी आफ्नो हातमा पार्ने, कसरी जनतालाई उल्लु बनाउने भन्ने बाहेक अरू कुनै योजना भएको देखिएन। राष्ट्रघाती सम्झौता गर्न हतार हुने एजेन्टहरू आज देशको सीमाको विषयमा एकजुट हुन नसक्दा तिमीहरूले देखाउने दाँत र चबाउने दाँत फरक छ भन्ने हामी जनताले बुझिसकेका छौँ। अब तिमीहरूको दाँत र जिब्रोमा घन बजार्नु बाहेक अरू कुनै विकल्प छैन।